For a piece of me. I've been counting on the hands of time. Toujours ailleurs, I love my body, I love my mind.
सायद म बोलेको यहाँ चाहिँ अहिले आवाज सुनिरह होला, त्यसलाई को आयो को आयो समात्न भन्ने एकदम छटपटिरह होला। हेर्नुहोस् त मेरो पछाडि जङ्गल हेर्नुहोस्, जङ्गल कति डेन्जर छ यो, बाफ्रे मेरे आऊ। तपाईँहरूको लागि चाहिँ म चाहिँ एकदम डेन्जर ठाउँको लोकेसन चाहिँ जानेछु अबदेखि। यो पनि एकदमै डेन्जर इलाका हो। अनि खासमा चाहिँ यहाँ माथितिर हेर्नुहोस् एकदम घना जङ्गल छ, त्यही पनि म आज एक्लै गइरहेको छु त्यो घना जङ्गलमा है गाइज। एउटा खोला चाहिँ यताबाट बगिरहेछ, यो एउटा यताबाट बगिरहेछ, एउटा यताबाट बगिरहेछ। हामी चाहिँ यताको भन्दा। Hello everyone, good morning guys. के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला आशा राखेको छु है। सन्चो हुनु पऱ्यो है, फेरि सबैजना एकदमै राम्रो हुनु पऱ्यो। सो गाइज, आजको भ्लगमा चाहिँ तपाईँहरूले धेरै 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 स्वागत छ। सो गाइज, म हिजोसम्म चाहिँ एकदमै हालत चाहिँ बेहाल थियो मेरो, त्यही भएर हिजो चाहिँ अलि उठ्न सकेन। अनि हिजो भ्लग बनाऊँ भनेको हिजो सकेन, किन हिजो चाहिँ म दिनभरि सुतेको, त्यही भएर चाहिँ खासै भ्लग बनाउन सकेन, मेरो शरीरले पनि सकेन। किनकि हामी चाहिँ अस्ति चाहिँ यता हाम्रो गाउँभन्दा पल्लो साइडको गाउँमा चाहिँ यहाँबाट 7-8 घन्टाको बाटो हिँडेर चाहिँ हामी जन्तीमा गएको थियौँ। त्यही भएर चाहिँ अलि थाकिएको थियो ज्यान, त्यही भएर चाहिँ म चाहिँ हिजो दिनभरि सुतेँ, अस्ति फर्केको थियौँ। अनि आजको भ्लग चाहिँ म सुरु गर्दैछु फेरि मेरो घरको सानोतिनो कामकाजबाट है गाइज। आज चाहिँ म सर्वप्रथम नुहाउनु पऱ्यो, नुहाउने भनेर तौलिया लिएर आएको छु। अनि कपडा पनि धुने छ मेरो, अनि कपडा धुने नुहाउने, अनि त्यस पछाडि चाहिँ अगाडिको के प्रोग्राम हुन्छ त्यो हेरौँला होइन। सो आजले चाहिँ सुरु गरौँ भ्लग मेरो नुहाइधुवाइ सरसफाइ कार्यक्रमबाट है guys. Okay guys, so guys मैले यहाँ कपडा पनि बाल्टीमा लिइसकेको छु, बाल्टीमा छ। अनि यो जुत्ता छ हेर्नुहोस् त, यो अनि वाइट कलरको स्पोर्ट्स सु हो। यस यत्तिकै हिँडेको माटो माटोमा अनि कस्तो कालो भइरहेछ, लगाएको एकै दिन हो फेरि। यो धुनु छ, बाँकी साबुन लिएर आएको छु मैले। अनि बाँकी मेरो कपडाहरू छ, केही जुराब छ, अनि यो कपडाहरू छ, धेरै छ। मैले फेरि खासमा चाहिँ कपडा धुने चाहिँ एकदमै झ्याउ लाग्छ कि लास्टै झ्याउ लाग्छ। त्यही पनि के गर्ने, सरसफाइ त गर्नै पऱ्यो होइन। अब आफ्नो सरसफाइ आफै गर्नुपर्छ कि अरू कसले गरिदिन्छ र होइन गाइज। सो गाइज ठिक छ, आजको मौसम पनि एकदमै दामी छ, एकदमै राम्रो छ, सुहावना छ। हेर्नुहोस् पारिबाट घाम झल्किरहेको छैन, मजाको एकदम दामी छ गाइज। सो म अहिले यहाँ धाराबाट आइसकेको छु। यहाँ मेरो पछाडि चाहिँ टोइलेट छ, टोइलेटको अगाडि हामीले चाहिँ एउटा पाइप लिएर आएको छौँ। अब धारासारा बनाएको छैनौँ, अब बनाउने होला केही समयपछि। अहिले चाहिँ फिलहाल चाहिँ डाइरेक्ट चाहिँ हामी टङ्कीबाट पाइप लिएर चाहिँ यहीँ चाहिँ युज गरिरहेछौँ है। सो ओके गाइज, म सुरु गर्दैछु अब कपडा धुने कार्यक्रम है गाइज। ल ओके गाइज, आजको भ्लग सुरु गरौँ हामी अब यहाँ कपडा धुने कार्यक्रमबाट। प्लस म नुहाउने पनि छु, नुहाउँछु अनि कपडा धुन्छु। अनि त्यस पछाडि आजको चाहिँ काम के हुन्छ, प्रोग्राम के हुन्छ, त्यही अनुसार चाहिँ यही भ्लगमा तपाईँहरूले हेर्नुहुनेछ है गाइज। ओके, सर्वप्रथम म खोलिहालेँ होइन, बडी त देखाउनु पऱ्यो नि त, मेरो बडी देख्ने हेर्ने। ओके गाइज, आज चाहिँ पुरै शरीर चाहिँ नुहाउँदैन म, किनकि चिसो छ कि एकदम, म चिसोमा चाहिँ नुहाउनै झ्याउ लागिसक्छ मलाई। अब चाहिँ फिलहाल चाहिँ अहिले चाहिँ आफ्नो हात मुख टाउका साउका धुम होइन, त्यो धोएर चाहिँ फ्रेस हौँ अलिकति। अनि त्यस पछाडि चाहिँ ल गाइस, पानीको धारा चाहिँ मिलाऊँ यसरी। पहिले चाहिँ हामी कपडा भिजाऊँ होइन, पहिले चाहिँ कपडा भिजाऊँ होइन, मजाले कपडा भिजाइसकेपछि पानी पनि गाइस कति चिसो पानी छ, लास्ट चिसो पानी छ यार गाइस, एकदमै चिसो पानी गाइस। मेरोतिरको पानी त यति चिसो छ, यति चिसो छ, के गर्ने र यार, जबरजस्ती नुहाउनु परिरहेछ, जबरजस्ती कपडा धोइराख्नु परेछ यार मलाई यहाँ। अब यसले चाहिँ भिजाउनुको लागि साइडमा राखिदिउँ। म चाहिँ फिलहाल चाहिँ हात खुट्टाहरू मुखहरू धुम होइन।
Oh, pull me deep in your ocean. Drown me in your touch, let me show you devotion. Let me light you up, I just wanna show you the depths of my love. Pull me into your ocean. Drown me in your love.
सो ओके गाइज, म नुहाएर पनि एकदमै सकिसक्यो, एकदम सरसफाइ एकदम क्लियर भइसक्यो मेरो। सो गाइज अब म सुरु गर्दैछु कपडा धुने है गाइज। यो कपडाले यहाँ राखौँ, यो राम्रोसँग पानीमा चाहिँ भिजाउँ पहिले।
Oh, pull me deep in your ocean. Drown me in your touch, let me show you devotion. Let me light you up, I just wanna show you the depths of my love. Let me into your
so guys नुहाएर धोएर कपडालाई चाहिँ धुलाइ गरेर सब काम सिद्धाएर म एकदम फ्रेस भएर चाहिँ निस्किसकेँ। अब आज चाहिँ म कहाँ जाँदैछु भनेपछि भेउटा मार्ने ठाउँ हेर्न है, किनकि मेरो साथीहरू चाहिँ सब बाहिर बाहिर छन्, उनीहरू चाहिँ एक दुई दिनमा आउँदैछ। फेरि उनीहरूले चाहिँ के प्लान गर्यो भनेपछि तिमी आज चाहिँ ठाउँ हेरेर आऊ, ठाउँ छ कि छैन त्यहाँ भेउटा बस्ने ठाउँ भनेर भने। अनि त्यस पछाडि म चाहिँ आज चाहिँ भेउटा हेर्न जाँदैछु, खोला हेर्न जाँदैछु। खासमा खोला कति ठुलो छ, त्यहाँ पानी छ कि छैन, अनि त्यो ठाउँमा भेउटा बस्छ कि बस्दैन भनेर म चेक मात्र गर्न जाँदैछु है। सो गाइज आज जाम, आजको भ्लग चाहिँ एकदमै दामी बनाउँला होइन गाइज, जाम, तपाईँहरूले पनि एकदमै साथ दिनु होला। सो गाइज म आइसकेको छु अहिले आधी बाटोमा, यहाँबाट अब जाँदैछु म खोलातर्फ है गाइज। हाम्रो ऊ पारी चाहिँ खोला छ, ऊ पारी खोला छ। अनि आज चाहिँ म त्यो खोलै खोला अलि माथिसम्म जाने हो क्या गाइज, किनकि यो खोला चाहिँ ऊ माथि कताबाट बग्छ, अनि त्यो खोलाको छेउमा गएर चाहिँ अब हेर्छु म त्यहाँ, किनकि हामीले लास्ट इयर पनि त्यहीँ गएर चाहिँ भेउटा मारेका थियौँ। तपाईँले मेरो लास्ट इयरको भ्लग हेर्नु भएको छ, नत्र हेर्नु होला। म चाहिँ भेउटा समात्दिएको टाइममा चाहिँ कति डराएको थिएँ है, अहिले चाहिँ अलिअलि बानी पर्छु जस्तो लागिरहेछ मलाई। जाउँ एकछिन आज होइन, घुमेर आउँ, अनि भेउटा मार्ने ठाउँ पनि हेरौँ कस्तो छ, पानी छ कि छैन, भेउटा बस्छ कि बस्दैन है। सो ओके गाइज, भेटौँला अब त्यहीँ उताको खोलामा गाइज है गाइज। सो फाइनली गाइज म पुगिसकेँ खोलाको नजिकै। अब यहाँबाट खोलै खोला चाहिँ म चाहिँ ऊ माथि जानेछु होइन। ऊ हेर्नुहोस् गाइज, खोला ऊ माथितिरबाट बगिरहेछ। सो आज हामी चाहिँ खोलै खोला गएर चाहिँ भेउटाको चाहिँ खोजी गर्नेछौँ है गाइज। ओके जाउँ अब यहाँबाट सुरु गरिहालौँ हामी छिटोभन्दा छिटो होइन गाइज। यहाँ हेर्नुहोस् त झर्ना हेर्नुहोस्, सानो झर्ना। तर यहाँबाट अलिक तल बगेको छ है, यहाँको झर्ना चाहिँ देखाइदिन्छु है म तपाईँहरूलाई। यो हेर्नुहोस् यहाँबाट तल खसेको झर्ना, यो दामी छैन त। यहाँबाट तल अनि यहाँबाट माथिबाट पनि आइरहेछ यो पानी। ओहो यहाँ त पानी रहेछ, बाटै बाटो जाऊँ न यताबाट होइन। अलि भेउटा चाहिँ कस्तोमा हुँदो रहेछ भनेपछि जहाँ चाहिँ अलि पानी चाहिँ हल्का हल्का अनि जे होस् त्यहाँ चाहिँ ढुङ्गा चाहिँ अलि बढी होस् के, किनकि आजभोलि चाहिँ भेउटाले पनि जाडो मान्ने रहेछ, त्यो कारणले चाहिँ ढुङ्गा मुनि चाहिँ लुकेर चाहिँ बस्दो रहेछ के। ल अहिले म यहाँ आइसकेँ। यहाँबाट चाहिँ हाम्रो कुलो उता चाहिँ बिजुलीको लागि गएको छ। यहाँ चाहिँ सानसानो बनाएको छन्, तर पानी चाहिँ आजभोलि चाहिँ कम छ धेरै, तर बर्खामा चाहिँ पुरै भरिया हुन्छ कि यो इलाका पुरै। अब के हो भने त यो सर्दीको मौसममा चाहिँ पानी चाहिँ कम हुने रहेछ। अब खासमा चाहिँ ग्लेसियर पग्लिन्न नि त होइन, त्यही भएर पनि पानी कमी हुन्छ। अब बर्खामा के हुन्छ भनेपछि अब हल्का ग्लोबल वार्मिङ पनि हुन्छ, अनि त्यसले गर्दाखेरि फेरि अलि पानी पनि माथि हिमालको पानी पनि बगेर आउँछ, अनि प्लस बर्खाको पानी झन् त्यही भल नै भइगयो। ल गाइस अहिले अलि माथि आइसकेँ म। यहाँ हल्का हल्का पानी छ, योभन्दा माथि अलि पानी सुक्छ होला, त्यो ठाउँमा गएर चाहिँ हामीले चाहिँ खोजौँला है। तर थाहा चाहिँ खासै पाउँदैन, यो पनि आएपछि गरिसकेपछि बल्ल थाहा हुन्छ नि त, पुरै थाहा नभए पनि यति कुरा त थाहा हुन्छ नि त मलाई होइन। ल यहाँ चाहिँ एउटा खोला चाहिँ यताबाट बगिरहेछ, यो एउटा यताबाट बगिरहेछ, एउटा यताबाट बगिरहेछ। हामी चाहिँ यताको भन्दा पनि यताकोमा जाऊँ, किनकि यो खोला चाहिँ अलि माथि कताबाट बग्छ कि, अलि टाढैबाट बग्छ। यहाँ त बाटो पनि छैन यार, कसरी जाने हो, बाटो पनि लास्टै डेन्जर छ यहाँ, बाफ्रे बाटै छैन यो भने। हो जाने त जाने, कसरी जाने नि, बाटो छ त केही पनि छैन बाटोघाटो यहाँ, जाम केही छैन, यति बाटोमा हिँडौँ। ओ my God, पुरै पथरिला बाटोमा हिँड्नु परेको छ यहाँ। गाइज कन्टेन्टको लागि के गर्नुपर्छ के गर्नुपर्छ मलाई मात्र थाहा छ, त्यही भएर गाइज तपाईँहरूले पनि मलाई एकदमै सपोर्ट गर्नु पर्यो कि होइन। तपाईँहरूको लागि चाहिँ म चाहिँ एकदम डेन्जर ठाउँको लोकेसन चाहिँ जानेछु अबदेखि। यो पनि एकदमै डेन्जर इलाका हो। अनि खासमा चाहिँ यहाँ माथितिर हेर्नुहोस्, एकदम घना जङ्गल छ। त्यही पनि म आज एक्लै गइरहेको छु त्यो घना जङ्गलमा है गाइज। अब यहाँ ढुङ्गा सुङ्गा पनि केही छैन। अब यतातिर भेउटा चाहिँ छ कि छैन भन्ने कुरा हो। जाम, त्यही पनि हाम्रो खोज्ने काम हो, खोजौँ। झन् त आज यार चप्पल लगाएर आएको छु यार, पानीमा जुत्ता भिज्छ भनेर चाहिँ चप्पलसँगै आएको। फेरि चप्पलसँग हिँड्ने मलाई एकदमै झ्याउ लाग्छ यार। यहाँ पनि बाटै छैन। Oh my gosh. है, यस्तो पत्रिला ठाउँमा हिँड्नु परेको छ मलाई। यहाँबाट पनि बाटो रहेछ, यो जङ्गल जाने बाटो होला, ऊ माथि छ नि अलिकति देखिरहेको। यहाँबाट त जङ्गल जान्छ होला, यतातिर फेरि गाउँतिर जान्छ होला। उता बाटो नभएर यार लास्टै गाह्रो भइरहेको छ यार मलाई त। ल यहाँबाट अब पानी चाहिँ त्यो अलिअलि कम हुँदै गएको छ। यहाँबाट चाहिँ पानी सायद पुरै भूमिगत छ होला, तर भेउटा पो कस्तोमा पाइन्छ भन्ने कुरा कुनै आइडिया छैन मलाई। जाऊँ अब हेर्दै गरौँ होइन। ल पानी त यहाँबाट पनि बाढी हो त। यो त सानो खोला त्यहाँबाट आइरहेछ, सानो खोला यताबाट आइरहेछ। जाऊँ त्यही पनि। अब खासमा चाहिँ भेउटा भेटिने ठाउँ चाहिँ आइसक्यो। यस्तो यस्तो पत्रिलो ठाउँमा चाहिँ लुकेको हुन्छ अरे त्यो भेउटा चाहिँ। र यता माथिबाट के हो, डेन्जर जङ्गल छैन यार गाइज, यो माथि हेर्नुहोस् त पुरै डेन्जर छ। अनि यतातिर चाहिँ पुरै सुक्खा इलाका छ। तपाईँले हेर्नु भएको छ, अस्ति मैले चाहिँ एउटा भ्लग हालेको थिएँ नि, यो डाँडाको चाहिँ पाल्नु साइडको है त्यो, त्यहाँ एकदम राम्रो ठाउँ थियो कि, त्यही भएर त्यहाँ गएर चाहिँ एउटा कन्टेन्ट बनाएको। आजको लागि चाहिँ फेरि म यहाँ एकदम डेन्जर जङ्गलमा चाहिँ छिरिरहेको छु। आजको कन्टेन्ट पनि एकदमै बवाली बन्नेवाला छ। हेर्नुहोस् त मेरो पछाडि जङ्गल हेर्नुहोस्, जङ्गल कति डेन्जर छ यो, बाप्रे मेरे आऊ। फेरि यार बाघ भालु आएर चाहिँ यहाँ मलाई चाहिँ तानेर लग्ला यार, डर पनि लाग्छ एक्लै त। आज त झन् मैले केही हतियार पनि ल्याएको छुइनँ आफ्नो बचावको लागि। अनि यतातिर चाहिँ फेरि वन कुखुरा पनि हुन्छ अरे के। अब एक दिन पनि फेरि हामी वन कुखुराको तलासीमा चाहिँ आउनेछौँ फेरि। आजले चाहिँ भेउटाको तलासीमा। ल यहाँबाट चाहिँ अब पानी कम हुँदै गएको छ है। ल अब यस्तो यस्तो ठाउँमा पनि भ्याकुता त हुन्छ अरे, एकछिन त्यहाँ गएर हेरौँ है त। यहाँ यस्तो सानो सानो कुवा छ, यहाँ सानो कुवा छ होइन। अब यस्तोमा छ कि छैन भेउटा भन्ने कुरा। अनि अब त यस्तो हेर्नुहोस्, अब यस्तो पहाडभित्र साँप लुक्नेहरू, जङ्गली जनावर लुक्नेहरू ठाउँमा चाहिँ आइसकेँ। अब म यहाँबाट चढ्ने त अब कसरी चढ्ने हो भन्ने कुरा। एकदमै डेन्जर ठाउँ छ गाइज यो। यहाँ बाटो पनि छैन यो, त्यही पनि यत्तिकै चढौँ न होइन। यहाँ फेरि यार क्यामेरा स्यामेरा अलिक जाला यार। हैट, हैट, हैट। बाटो एकदम छैन यार। Oh my God. अरे यार, चढ्नै नसकिने भयो त यहाँ त। ओ हाय। लास्ट इयर यो टाइममा आउँदाखेरि चाहिँ यहाँ पानी चाहिँ यहीँबाट भूमिगत भइसकेको थियो, तर यो पटक चाहिँ अलि माथिसम्मै देखिरहेको छ यार पानी। यो सायद पानी अलि बढी छ जस्तो लाग्यो मलाई। लास्ट इयर चाहिँ हामीले यो इलाकामा चाहिँ भेउटा मारेका थियौँ कि, यो साल छ कि छैन भन्ने कुरा। अब सायद मसँग एकजना अर्को साथी भए चाहिँ हामी भेउटा खोजी गर्थ्यौँ, तर आज चाहिँ म ठाउँ मात्रै हेर्न आएको छु कि यहाँ। अब यहाँबाट माथि कसरी जाने हेर्नुहोस् त गाइस, यहाँबाट बाटै छैन, अब कहाँबाट जाने हो। लास्ट इयर यहाँ चाहिँ पानी सुकिसकेको थियो लगभग, यो साल त यार पानी पनि अलिक धेरै छ जस्तो लाग्यो मलाई। यस्तो ठाउँमा हुन्छन् कि हुँदैन भ्याकुता फेरि। यदि तपाईँहरूले पनि कोही मेरो भ्लग हेर्दै हुनुहुन्छ, तपाईँले थाहा छ भने भेउटा कस्तो ठाउँमा हुन्छ भने यसो कमेन्टमा चाहिँ भनिदिनु होला है गाइस।
यहाँबाट चढ्ने त अब कहाँबाट चढ्ने हो, बाटो पनि देखिरहेको छैन। जाउँ अब यस्तै घाँसबारीमा, जङ्गलमा। ओहो हत्तेरिका, धन्न पल्ट्यो यार। हत्तेरी, चप्पल पनि चिप्लिरहेछ मेरो त अहिले। ल बाटो छैन त यार यतातिर त। ओ my God, यहाँ हेर्नुहोस् त माथि कति डेन्जर जङ्गल छ, झार झङ्कारहरू एकदम खत्रै छ यार त्यहाँभित्र त। कताबाट जाने हो यार, अब बाटै छैन यार यतातिर त। यसो जङ्गल छिरेर जाऊँ न यहाँबाट होइन। यहाँ जङ्गलको बिचमा एउटा ढुप्पी रोपेर रहेछन्, यो ढुप्पीको रुख छ। है, टिम्मरको काना रहेछ यार यो, एकदमै डेन्जर काँडा। हेर्नुहोस् यो काँडा हेर्नुहोस् न कति तिखो छ, बाप्रे मेरो, यस्तो काँडा भिज्यो भने त खेल खतम। आम्बो क्या डेन्जर जङ्गल छ यार यहाँतिर त। ऊ माथि हेर्नुहोस् त कति खतरनाक छ त्यहाँभित्र, बाप्रे मेरो। त्योभन्दा माथि गएर त कामै छैन। यहाँभन्दा अलि माथि जाने हो भने त पुरै लेक आइसक्यो, हिमाल आइसक्यो। ओहो लगभग हामीहरूले चाहिँ यो छ नि यस्तो यस्तो ठाउँ हेर्नुहोस्, यस्तो यस्तो ढुङ्गा के, यस्तो यस्तो ढुङ्गामा चाहिँ बेहुता चाहिँ लुकेको हुन्छ अरे के। सायद म बोलेको यहाँ चाहिँ अहिले आवाज सुनिरह होला, त्यसलाई को आयो को आयो समात्न भन्ने एकदम छटपट्टिरह होला। भन्दा केही छैन, अब एक दुई दिनपछि चाहिँ आनेछौँ फेरि, अनि मात्र चाहिँ तलै चाहिँ समातेर चाहिँ लानेछौँ है गाइज। यो लास्टको डेस्टिनेसन हो। अब यसो गरौँ गाइज, अब अर्को बाटोतिर घुमेर जाऊँ हामी। अनि त्यहाँ घुमेर गइसकेपछि त्यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ कि, त्यहाँ पनि आज तपाईँले चाहिँ फेरि म सँगसँगै त्यो रमाइलो ठाउँमा चाहिँ लान्छु है म। ल यहाँ अलिक सानो सानो बाटो छ, यही बाटोमा जाऊँ न होइन। यो ओहो ल फेरि गाइज म चाहिँ एकदम सुकेको ठाउँमा आइसकेँ, पुरै डेन्जर ठाउँमा, एकदम भिरालो ठाउँमा गाइज। यो ए सेम टु सेम अस्ति हामी गएको थियौँ नि त पारी घुम्न, त्यस्तै ठाउँ छ यार, पुरै घाँस सुकेको। यो सर्दीको मौसममा चाहिँ घाँस चाहिँ सुकिहाल्दो रहेछ क्या। ल गाइज अब आनन्द ठाउँमा आइसकेँ। हेर्नुहोस् न यहाँ म धुप्पीको बिचमा, यहाँ चाहिँ पानी जाग्ने रहेछ यार, पुरै जलजल रहेछ यो, पुरै जलजल छ। अनि हेर्नुहोस् फुल फुलेको यार, क्या दामी छ है। हेर्नुहोस् त गाइज यो फुल फुलेको छ यी, क्या दामी छ नि। आहा, यसलाई नचलाम, फुल्ने फुललाई फुलिरहन दिउँ। ल गाइज अब यहाँ आएर चाहिँ एकदमै आनन्द आयो, एकछिन यहाँ बसौँ न होइन। गाइज एकदमै आनन्द भयो, एकदमै आनन्द। तलबाट त्यत्रो उकाली चढेर आएको थिएँ म, यहाँ चाहिँ छाउमा बस्दाखेरि एकदमै आराम आयो। ऊ त्यहाँ रहेछ खासमा बस्ने ठाउँ छ। ओहो तर यहाँ त डेन्जर रहेछ र, भित्र गुफा रहेछ कि। हेर्नुहोस् त गाइज यहाँ पुरा भित्र गुफा। ल एकछिन यहाँ बसौँ होइन त। ल ओके गाइज, आराम हाम्रो पुग्यो। अब मजाले यहाँबाट निस्क्यौँ उता पाल्नु साइडतिर, त्यहाँ गएर एक दिन एकछिन चाहिँ रमाइलो गरौँ, अनि त्यस पछाडि फेरि ब्याक हमला घरतिर है गाइज। ल अन्तिम जाँदा जाँदै चाहिँ तपाईँले यहाँको चाहिँ बिचमा चाहिँ यो ढुप्पीहरूको रुखहरू हेर्नुहोस् गाइज, क्या दामी छ होइन। ए हाय हाय हाय, म यसको मुनि छ फेरि, दामी छैन गाइज, दामी छ दामी। सो गाइज आजको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया अवश्य कमेन्ट बक्समा दिनुहोला। अनि यस्तै यस्तै भ्लग पनि आइरहनेछ, तपाईँहरूले बस मेरो साथ दिइराख्नुहोला। यदि तपाईँ कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलले चाहिँ सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँले यो भ्लग चाहिँ मन पर्यो भने लाइक गरिदिनु होला, यदि मन परेन भने पनि अनलाइक गर्नुहोला। तर कस्तो टाइपको बनाउनु पर्यो, कसरी चाहिँ तपाईँहरूले चाहिँ इन्ट्रेस्ट जगाउनु पर्यो, त्यो कुरा पनि तपाईँले कमेन्ट बक्समा चाहिँ अवश्य छोड्नु होला है गाइज। सो गाइज अब भेटौँला अर्को नयाँ भ्लगमा गाइज।